नमस्ते, welcome to new vlog. First of all सबैजनालाई म thank you भन्न चाहन्छु मेरो च्यानल सब्सक्राइब गरिदिनु भएकोमा अनि 1K पुऱ्याइदिनु भएकोमा। एन्ड अहिले चाहिँ हामी 1K family भइसकेका छौँ and thank you each and every one जसले सब्सक्राइब गरिदिनु भयो। अस्ति 10th मेमा चाहिँ मेरो 1K पुगेको अनि त्यही दिनदेखि चाहिँ मलाई चाहिँ एकदमै भाइरल फिभरले पक्रियो अनि I was down with viral fever, cough and cold. त्यसले गर्दा मैले 1K special बनाउनु सोचिरहेको थिएँ, भएन है त्यति बेला। झन्डैले it took me 10 days जस्तो अब फुल्ली रिकभर हुनु। 1K special गेस्टहरू आज छ मसित होइन, दुईजना गेस्टहरू छ आज अनि उनीहरूलाई म इन्ट्रोड्युस गर्न गइरहेको छु। अनि यहाँनिर चाहिँ धेरै दिन बाद चिनिरहेको मान्छे हाम्रो यस भाइ, डक्टर भाइ, डक्टर आदित्य भाइलाई फेरि पनि स्वागत छ मेरो ब्लगमा।
ए यस हेलो।
अनि उसकै गाडीमा छु आज। अनि यहाँनिर चाहिँ हाम्रो आज स्पेसल दाजु है, दाजु रोनाल्ड दाजु, उहाँ पहिलोचोटि मेरो ब्लगमा हुनुहुन्छ।
हेलो, नमस्कार सबैलाई।
स्वागत छ दा तपाईँलाई।
हजुर, धन्यवाद तपाईँको ब्लगमा लिनुभएको लागि।
हजुर हजुर, अनि केही शब्दहरू राख्नु छ कि मेरो 1K?
हाम्रो यहाँ योगेश भाइको च्यानल एकदमै राम्रो, अनि म पनि एउटा सब्सक्राइबर हो उहाँको च्यानलको। अनि सबैले उहाँको च्यानल मन पराइदिनु भयो। अनि
1K?
1K है, 1K पुऱ्याइदिनु भएकोमा धन्यवाद। अनि यसरी नै उहाँको च्यानललाई माया यसरी नै मन पराउँदै जाउँ अनि उहाँको च्यानललाई एकदमै ठुलो बनाउने हाम्रो एउटा एम राखौँ है। अनि यसरी नै उहाँले राम्रो राम्रो कन्टेन्ट्स हाम्रो माझमा अझै दिँदै जाओस् भन्ने चाहिँ मेरो एकदमै उहाँलाई ठुलो एउटा बेस्ट विशेष छ।
A thank you so much दा फर your lovely words है। अनि अब चाहिँ हामी हल्का आउटडोर हिर्काइदिएको आज चाहिँ। आउटडोरमा गएर चाहिँ के हुन्छ भने चाहिँ आज मासु छ हामीसित, चिकन होइन, चिकनलाई हल्का हामीले चिकन बार्बिक्यू गरेर खाने आउटडोरमा।
चिकन बार्बिक्यू।
सो जग्गा स्पट चाहिँ कहाँ हो अब खोज्दै जाँदैछु। अनि अब यहाँनिर रोनाल्ड दा हुनुहुन्छ यहाँ वेस्टको के यहीँकै, अनि उहाँले नै हामीलाई गाइड गर्दै लानुहुँदैछ होइन, कुन जग्गामा लानुहुन्छ, कुन जग्गा जानुपर्ने दा?
हामी अहिले तलदेखि यसो चुम्बुङ जाने बाटो छ अनि एकदमै सुन्दर जग्गा, सुन्दर बाटो छ।
चुम्बुङ।
त्यहाँबाट हामी त्यो बाटोलाई एक्सप्लोर गर्दै गर्दै जाने अनि त्यहीँ उहाँलाई एउटा राम्रो स्पटमा लगेर हामी त्यही बार्बिक्यू चाहिँ हामी त्यहीँ गर्ने।
ओके, मजा आउने भयो आज 1K special है। अनि अब जग्गा हेर्दै जाँदैछौँ हामी र मजाको दिन पनि भएको छ। अनि आफ्टर चर्च हामी यसरी निक्लिँदाखेरि चाहिँ अघि पानी परेको थियो, अहिले चाहिँ फेरि पानी स्टप भएको छ। अब हेर्दैछौँ, see you on the spot.
अब चाहिँ बाटो
Okay, र हाम्रो स्पटमा हामी आइसकेको छौँ। स्पट चाहिँ अलिकति तल, मजाको रोड रहेछ। यो चाहिँ चुम्बुङ भन्छ है, चुम्बुङको तल भन्छ। यहाँबाट चाहिँ च्याखुङ पनि जान्छ। अनि यहाँनिर चाहिँ गाडी हामीले यहाँ राखेको छौँ। यहाँ हाम्रो बार्बिक्यूको सामानहरू हामी निकाल्दैछौँ। यहाँबाट अलिकति तल जानुपर्छ। राम्रो छ आउटडोर।
ए यसमा राख्ने हो,
यसमा चाहिँ आज यो चाहिँ मैले लास्ट इयर किनेको थिएँ, ट्रस्ट बास्केट हो कि के भन्ने छ, बकेट भनेर एमाजोनबाट मगाएको लास्ट इयर। घरमा दुईपल्ट मात्रै युज गरेँ, त्यहाँबाट युज गरेको थिएन। आज चाहिँ यसको युज हुन्छ। यो छ, अनि चारकोलहरू छ, सबै यहाँ छ, बार्बिक्यू सामानहरू ठिकै छ। ल चल्दिउँ यहाँबाट है।
बस्ने ठाउँ छ, सोफाहरू चाहियो कस्तो? अलिक बेडको सोफा छ तल।
बेडको सोफा। ओ तिमीलाई चाहिँ के सोफा चाहिएको अब तल बस्ने? अब यो साइनै खतरा नि त, यो साइन देखेपछि चाहिँ अब सबै है सेफ भइहाल्छ। ओ गाडी लक गर्दैनौ, टिक गर न। ओके,
मुडमा चाहिँ केटाहरूले अर्कै दिनमा
बहिनी भन्ने भाबीजी घर हेरेको रोनाल्डोले।
हल्का हाम्रो डक्टर साहब समर फिल्डमा है, पेन सापेन केटा हो मजाले। र स्पट चाहिँ यहीँ हो हाम्रो, राम्रो छ।
अब यहीँ पड्काइने हो।
अब यहाँनिर नै हुन्छ।
बार्बिक्यू हामी गर्नेवाला हो, अनि त्यही कारण पहिला सुरुमा चाहिँ म बार्बिक्यू सेट गर्छु। ओके, र यो बास्केटलाई यहाँनिर राखेर यहाँ वेज the charcoal, कोइला यहाँ छ। अनि यो चारकोल चाहिँ यतिको बल्दैन, अनि यो चाहिँ स्पिरिट छ, अब यसले बाल्नुपर्छ। एकदम अर्गनाइज्ड भएर आएको छ हामी। मलाई लाइटर दिनु नि, मलाई लाइटर दिनु। ओके, यो प्लेटलाई हाम्रो आगो लगभग बलिसकेको छ। अब यो प्लेटहरू अनि अब यो बार्बिक्यूलाई हामी रेडी गर्छौँ। यसलाई साइडमा राखौँ। अनि यो चाहिँ हामीले घरदेखि नै म्यारिनेट गरेर ल्याएको चिकन है। हल्का फेरि यहाँ सिफ्ट हिर्काइदिएको नि, यहाँनिर चाहिँ हावा अलिकति कम्ती आयो यसलाई कि, त्यसले गर्दाखेरि यहाँ फर्स्ट ब्याच चाहिँ अब रेडी भइसक्यो जस्तो छ। अब यसलाई चाहिँ हामी चाख्नु पऱ्यो। अनि यो क्यामेरा चाहिँ दाजु तपाईँलाई दिनु पऱ्यो है, यहाँनिर देखाइदिने एकछिन दिनुहोस्, म यो हालिदिन्छु।
हुन्छ।
नुन पनि छ है केटा हो। फर्स्ट ब्याच यहाँ राखेँ कि के चाहिँ होइन। वाउ, नाइस नाइस, हेर इट्स कस्तो Tender tender, एकदमै टेन्डर भएछ,
Looks very delicious. एकदम टेन्डर दामी भएछ। Slow cook
slow cooked. तर अलिकति कम्ती कम्ती गरेर हाल्नुपर्ने रहेछ नेक्स्ट ब्याच चाहिँ। Okay, wow, this looks delicious. अब यो चाहिँ दामी।
गर्नु।
ओके, यो चाहिँ अब टेस्ट फर्स्ट बाइट है।
खै यताको
टेन्डर दाजु,
Awesome. Yogesh is a very good cook. मजा आयो, एकदम दामी, एकदम मिठो ट्रिट भयो त्यो चाहिँ।
घरमा यो अलरेडी म्यारिनेसन यसलाई दामी भएको नि, त्यसले गर्दाखेरि यसलाई यहाँनिर स्लो कुक गर्दाखेरि दामी पाकेछ, एकदम टेन्डर है। Nice nice nice.
Yummy.
हात चाहिँ हेर न उसको। तर चाहिँ
यसो गरेर असम।
अब सेकेन्ड ब्याच चाहिँ अलिकति अब अलिक पातलो गरेर हाल्ने, अघि अलिक बेसी भएछ। यस्तो छ अहिलेसम्मको यहाँको एम्बियन्स, हल्का म्युजिक, हल्का बार्बिक्यू।
इन्जोय गरिरहेको छौँ,
अनि दाजुलाई के छ भनाइ, कस्तो लागिरहेछ?
एकदम मजा आयो।
म
उहाँको 1000 पुगेकोमा चाहिँ हामीले एकदम इन्जोय गऱ्यौँ। अनि यसरी नै सब्सक्राइबर बढ्नु भने नेक्स्ट टाइम अझै ग्रान्ड हुनेछ, ग्रान्ड हुनेछ।
ग्रान्ड हुनेछ है त्यो चाहिँ, हो एकदम हो त्यो चाहिँ। यहाँ डक्टर फेरि हो, म ओ डक्टर बोलौँ न हौ। उसको चाहिँ अब आगो लाउने काम मात्रै हुँदैछ। ठिक छ, मिठो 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 आउटडोर भनेको चाहिँ यस्तो गीत बजिरहेको छ, बार्बिक्यू भइरहेको छ, अनि हल्का मौसम दामी छ।
ल छिटो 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 2000 पुऱ्याउँ है, फेरि फेरि गर्नुपर्छ,
छिटो दुई के भन्नुहुँदैछ यहाँ दाले? छिटो 2000 भने चाहिँ योभन्दा ग्रान्ड हुन्छ नि।
अझै ग्रान्ड गर्नुपर्छ। ठुलो खसी नै होइन, खसी डल्ला नै पोल्ने होइन
खसिहाल्ने है।
यस यस, त्यति बेला त खसी डल्लै होल के भन्छ ल्याम्प, होल ल्याम्प चाहिँ अब हल्का बार्बिक्यू हुँदाखेरि चाहिँ अब दामी।
भन्नु पर्ने ल्याम्प है मजाले।
त्यसको लागि चाहिँ अब छिटो छिटो पुऱ्याउनु पऱ्यो है त। लु come on come on come on man. अनि यही हो मलाई मनपर्ने कुराहरू चाहिँ यस्तै नै हो। बाहिर नेचरमा गएर होइन यसरी हल्का इन्जोय बार्बिक्यू विथ के भन्छ with love ones and with you all. So हल्का म्युजिक पनि बजिरहेको छ, राम्रो राम्रो एम्बियन्स, राम्रो फिल छ है। चाहेको नै यति नै हो लाइफमा। बेला बेला यति चाहिँ अब गर्नै पर्छ। अब मोनोटोनस हुन्छ कोही बेला लाइफ, अनि अब हेक्टिक हुन्छ, अब ड्युटीहरू गइरहेको छ। सो यतिको ब्रेक चाहिँ यतिको चाहिँ बनता है। यो म्यारिनेसन चाहिँ एकदमै राम्रो भयो जस्तो लाग्यो मलाई, एकदमै टेन्डर, सफ्ट एन्ड एकदमै मसला सबै पसेको छ।
Juicy juicy.
अलिक ढिलो हुन्छ होला जस्तो भएर चाहिँ हामीले ग्रिलमा डाङडुङ हालिदियो मासु। यसरी चाहिँ अब सबै पकाउनेवाला छौँ। र अझै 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 छ, तर मासु अझै छ, यहाँनिर छ, अझै पनि छ, यति चाहिँ छ अब।
चिल्ली हाल्यो नि, चिल्ली पाउडर हाल्यो एकदमै दामी बनाएछ, बधाई छ उहाँ, एकदम best cook and best vlogger बन्नुहोस्। अनि मेरोबाट एकदम उहाँलाई मेरो 10 out of 10 Assam भएछ, असम।
ओके, यो चाहिँ लास्ट ब्याच है, एकदम लास्ट ब्याच। अनि अब यसलाई चाहिँ खाएर सल्टाएर चाहिँ हामी जाने। अनि यो चाहिँ लास्ट ब्याच यति छ, यसलाई चाहिँ अब सक्दिने। ओके, अनि हामी यहाँबाट अब निस्किसक्यौँ। अनि रात पनि परिसकेछ है, 7 बजिसकेछ झन्डैले, 7 बज्न आँट्यो। And we had a really good time. So एकदमै मजा आयो धेरै दिन बाद। अनि 1K special चाहिँ अब स्पेसलै भयो भनौँ न। अनि हामी अब घर फर्किँदैछौँ। त्यहाँबाट हामीले जति पनि गरेको मैलाहरू थियो, जति पनि हामीले प्याकेट्सहरू थियो, त्यहाँ स्न्याक्सहरू खाएको थियो, त्यो सबै हामीले उठाएँ फेरि। त्यो यो हल्का जानकारी चाहिँ अब भएको होस् सबैजनालाई भनेर नि हल्का। अनि त्यो मैला सबै उठाएर हामीले गाडीमा राखिरहेका छौँ। अनि त्यो मैला चाहिँ अब हामी यहाँ छ मैलाहरू है। अनि त्यो मैला चाहिँ अब हामी जहाँ डस्टबिन बनाउँछौँ हामीले, त्यहाँनिर हामीले त्यसलाई हल्का डम्प गर्ने।
1K special चाहिँ स्पेसलै भयो, राम्रो मजा आयो हो, हामीलाई एकदम इन्जोय गऱ्यौँ, एकदम फुड पनि एकदम दामी नै भयो। अनि हामीले सफाइ अभियान पनि हामीले उहाँको अनुसारमा हामीले गरिदियौँ, त्यो एकदमै राम्रो थियो, हामीले राम्रो काम गरेको भने चाहिँ त्यो पनि हो।
डक्टर
मजा आयो, मजा आयो दा।
मजा आयो, डक्टरकोबाट मजा आयो मात्रै थियो है। ठिकै छ, अनि अर्को ब्लगमा भेटौँ होला। अनि कोसिस गर्छु अर्को ब्लग ल्याउनु छिटै।
5K special.
तर के भयो भन्दाखेरि चाहिँ, के हुन्छ भन्दाखेरि चाहिँ यो ड्युटी लागिसकेपछि चाहिँ भ्लग अब गरिबस्नु अलिकति भ्याउँदैन क्या, त्यो भएर चाहिँ अब कन्टिन्यू आउन सकिरहेको छैन, तर ट्राई गर्छु। ठिकै छ, अब सबैजना सन्चै हुनुहुन्छ होला है। ओके, स्टे सेफ, माया छ सबैजनालाई, टेक केयर, सालो।